नेपालका MMA fighter Rabindra ढाँटले कीर्तिमान रचेका छन्। उनले भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN को उपाधि जितेका छन्। उनी यो उपाधि जित्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। भारतका टाइटल होल्डर चोङरेङ कोरेनलाई हराउँदै ढाँट MFA 17मा बान्टम वेट च्याम्पियन बनेका हुन्। गैराती भारतको नोएडामा भएको खेलमा कोरेनलाई तेस्रो राउन्डमा पराजित गर्दै रवीन्द्र च्याम्पियन बनेका हुन्। आफ्नो व्यावसायिक रेकर्ड 8-1मा सुधार गर्दै रवीन्द्रले कोरेनको 5 लडाईँको जितको श्रृङ्खलालाई भङ्ग गरिदिए। उनी बझाङका हुन्। उनले यो सफलता आफ्नो प्रशिक्षक तथा मेन्टर दिविज पिया लामालाई समर्पण गरेका छन्। दिविज नेपाली MMA को अग्रणी व्यक्तित्व हुन्। उनी नेपाल वारियर्स च्याम्पियनसिप NWC का संस्थापक समेत हुन्। यही NWC मार्फत ढाँटको प्रतिभालाई चिनिएको थियो। दिविजले रवीन्द्रको प्रतिभा पहिचान गर्दै उनलाई व्यक्तिगत खर्चमै प्रशिक्षण, बसोबास र तयारीका लागि सम्पूर्ण सहयोग गरेका थिए। यो ढाँटका लागि व्यावसायिक करियरको नौ जित हो। ढाँटले कीर्तिमानी रचेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनलाई बधाई दिएका छन्। रवीन्द्रलाई प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, भारतका चुनरेङ कोरेनलाई हराउँदै Rabindra Dhant Matrix Fight Night MFA 17मा बान्टम weight champion बन्न सफल हुनुभएको छ। पहिलो पटक नेपाललाई उपाधि दिलाउन सफल रवीन्द्रलाई हार्दिक बधाई। यता अर्का नेपाली खेलाडी प्रशान्त राईले पनि दक्षिण कोरियामा जारी एसियन कुरास च्याम्पियनसिप 2025मा काँस्य पदक जितेका छन्। दक्षिण कोरियाको चेओङजु सहरमा जारी प्रतियोगितामा शनिबार प्रशान्तले जुनियर 42 केजी तौल समूहमा पदक जितेको नेपाल कुरास संघले जनाएको छ। प्रशान्त सेमिफाइनलमा उज्बेकिस्तानका खेलाडीसँग पराजित भएका थिए। एसियाली कुरास महासंघको आयोजनामा जारी प्रतियोगितामा प्रशान्तको तौल समूहमा भारत, तुर्कमेनिस्तान, मंगोलिया, चीन, कुवेतका खेलाडीले प्रतिस्पर्धा गरेका थिए। अर्का नेपाली खेलाडी नामसाङ सामसोङ जुनियर 52 केजीमा प्रतिस्पर्धा गरेका थिए। एसियन कुरास च्याम्पियनसिपमा यो नेपालको दोस्रो पदक हो। यसअघि सन् 2018मा थाइल्यान्डमा आयोजित एसियन च्याम्पियनसिपमा कृति शर्माले 52 केजी मुनिको तौल समूहमा काँस्य पदक जितेकी थिइन्। दक्षिण कोरियामा च्याम्पियनसिपका दौरान कुरास संघका कार्यवाहक अध्यक्ष जीवन राईले एसियन कुरास कंग्रेसमा भाग लिएका छन्। यता एसियाली बक्सिङ कन्फेडरेसन ASBC को आयोजनामा मित्र राष्ट्र थाइल्यान्डको जारी U22 र युथ एसियाली बक्सिङ च्याम्पियनसिपमा नेपाली मुक्केबाज अप्रिल राणाले पहिलो खेलमा जित हासिल गरेका छन्। अप्रिलले 50 केजी तौल समूहमा साउदी अरबका इब्राहिमलाई 5-0 पराजित गरेको बक्सिङका अन्तर्राष्ट्रिय कोअर्डिनेटर श्याम काजी अवालेले जनाएका छन्। अप्रिलले क्वार्टर फाइनलमा भुटानी मुक्केबाजसँग प्रतिस्पर्धा गर्नेछन्। भुटानी बक्सरलाई पराजित गरेमा नेपालका अप्रिलले कम्तीमा काँस्य निश्चित गर्नेछन्। आज अन्डर 19 को खेलमा सेरफ शेर्पा 60 केजी तौल समूहमा फिलिपिनी मुक्केबाजसँग RACC का आधारमा पराजित भए। IBA 3 star coach Deepak महर्जनको नेतृत्वमा 4 मुक्केबाज सहित 5 सदस्यीय नेपाली राष्ट्रिय बक्सिङ टोली बैंकक पुगेको छ। प्रतियोगितामा 25 राष्ट्रका 500 भन्दा बढी खेलाडी सहभागी रहेको बताइएको छ।